बेलाको बोली जनताको आवाज। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
के हुन्न यहाँ जब एक हुन्छौँ हामी, सारा शक्ति मिली आकाश छुन्छौँ। जब हात बन्छ एक अर्काको साथ, नराखी कुनै यहाँ भेदभाव, कुनै धर्मसँग न जातसँग, न विभेद छ यहाँ न त कुनै रङ्ग। जब एक हुन्छौँ इतिहास लेख्छौँ, भविष्यको लागि अब केही गर्छौँ, सन्ततिका लागि अब केही गर्छौँ, यो देशका लागि अब केही गर्छौँ।
जगदम्बा स्टिल।
हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रै रेडियो। हाम्रो गाउँ सहरलाई गुन्जाउने एउटा साथी भेटियो। चारकोसे झारी माझबाट हाम्रो आँगनमा सारा नेपाललाई समेट्दै हरेक गाउँमा रेडियो सिमरा।
91.2 मेगाहर्ज।
रेडियो सिमरा 91.2 मेगाहर्जमा यो हो टाइम चेक।
अहिले बिहानको 11 बज्यो।
रेडियो सिमरा 91.2 मेगाहर्जमा यो हो लोक लहर, तपाईंको रहर, तपाईंको रहर।
रेडियो सिमरा 91.2 मेगाहर्ज हो है हजुर, तपाईँलाई जानकारी भएकै हो। रेडियो सिमरा 91.2 मेगाहर्ज सुन्दै आइरहनु भएको कार्यक्रम आज सोमबार, सोमबारको बसाइमा भने लोकलहर तपाईँको रहर, तपाईँका रहरहरू मध्ये एउटा रहरलाई भने हामी पुरा गर्नेछौँ, लोकभाका सुन्ने रहर। आजको बसाइमा एक घण्टा, ठ्याक्कै एक घण्टासम्म तपाईँसँगै रहनेछु है। तपाईँका रहरका भाकाहरूमा म पनि रमाउनेछु। कतिको रमाइलो प्रदान गर्नुहुन्छ त आज आफ्नो रोजाइको भाकाहरू हामीलाई सुनाएर। अनि कार्यक्रममा सुनेर मात्र होइन नि हजुर, 91.2 मेगाहर्जमा त यता फेसबुक पेजमा पनि आउन सक्नुहुन्छ कमेन्ट गर्नको लागि। 053521300सम्म फोन गर्नुहोस्, रोजाइमा पार्नुहोस्। र विराजसँगै म तुलसा आजको बसाइमा पनि उपस्थित भइसकेका छौँ। जानकारी गराइसकेँ, एक घण्टासम्म सँगै यात्रा गर्नुपर्छ। कार्यक्रमलाई सुनेर साथ दिनुहोला। फोन 053521300सम्म आउनुहोला। अहिले भने विराजजीले भन्दै हुनुहुन्छ कोही साथी आउनु भएको छ अरे। हजुर, उहाँलाई स्वागत गरौँ। को हुनुहुन्छ? हेलो।
हेलो दिदी, नमस्ते, नमस्कार।
हेलो, नमस्ते, नमस्कार हजुर। कताबाट को बोल्दै हुनुहुन्छ?
मेलम्चीदेखि सुभाष तामाङ।
सुभाषजी, तपाईँको तिहार कसरी बित्यो हजुर?
एकदम रमाइलो गर्नुपर्छ, देउसी खेलेर।
देउसी खेलियो?
हजुर।
अब देउसीमा उठेको पैसा के गर्ने नि?
खै।
पिकनिक जाने है, रमाइलो गर्नको लागि, घुमफिर गर्नको लागि हो।
हजुर, हजुर।
ल हुन्छ, त्यसै गर्नुहोस् न। म यसो गाउँघरतिर कुनै संस्थाहरू छ भने त्यसमा हेल्प गर्दा पनि हुन्छ, सहयोग गर्दा पनि हुन्छ है त।
हुन्छ।
ल, सुभाषजीले आज कुन भाका सुन्न चाहनु भएको छ?
रक्षा गर यतिकै हे भगवान, खुसी नै खुसी हुनु उनी बस्ने ठाउँमा भन्ने गीत।
ए, उनी बस्ने ठाउँमा खुसी नै खुसी पठाउँदै हुनुहुन्छ सुभाषजीले। अब कसलाई सुनाउनुहुन्छ? छोटो मिठो तरिकाले सम्झनुहोस्।
हुन्छ, सर्पा हजुरको लागि।
धन्यवाद।
अनि बस्ने दादाको लागि। अनि साथीहरूभन्दा उपासनाजीको लागि, माया तामाङको लागि, आर्य तामाङको लागि, कृष्ण बोमजान दादाको लागि, अनि विमला तामाङको लागि, अनि सन्तना तामाङको लागि, अनि मलाई चिन्ने सबैको लागि।
हस्, हुन्छ, नमस्कार। सुभाष तामाङजी हुनुहुन्छ, उहाँले रोज्नु भएको गीत बजि नै रहेको छ कार्यक्रममा। यता कमेन्टमा पनि साथीहरू आउनुभएको छ, आउनुहोस् है भनेर मैले अघि आग्रह गरेको थिएँ। यहाँहरूको कमेन्ट एकैछिन पछाडि लिन्छु, अहिले भने यो भाका बजिसक्यो। तपाईँको लागि कार्यक्रम लोकलहर तपाईँको रहरमा पहिलो भाका।
मलाई के भो मैलाई नै थाहा छैन, रक्षा गर हरि। ए बौलाउने र टोलाउने भएको छु माया जालमा परी। फुर्सद नै पा छैन मलाई के भो, ओइ होइ होइ, मलाई के भो मैलाई नै थाहा छैन रक्षा गर हरि। बौलाउने र टोलाउने भएको छु माया जालमा परी। ओइ बौलाउने र टोलाउने भएको छु माया जालमा परी।
हे म बिरामी मायाले सतारा आमा खुवाउँछिन्, आमा खुवाउँछिन् नुन पानी तातारा रक्षा गर हरि। ओए कता जाउँ र के गरौँ भएकी छु माया जालमा परी। मायाले सतारा आमा खुवाउँछिन्, ओए होए होए आमा खुवाउँछिन् नुन पानी तातारा रक्षा गर हरि। कता जाउँ र के गरौँ भएकी छु माया जालमा परी। ओए कता जाउँ र के गरौँ भएकी छु माया जालमा परी।
हे पस्केको भात थालैमा सेलाउँछ मन ठेगानमा, मन ठेगानमा नभासी के लाउँछ रक्षा गर हरि। ए बौलाउने र टोलाउने भएको छु माया जालमा परी। थालैमा सेलाउँछ मन ठेगानमा, ओए होए होए मन ठेगानमा नभासी के लाउँछ रक्षा गर हरि। बौलाउने र टोलाउने भएको छु।
हजुर, कार्यक्रममा राखिएको भाकामा मायाजालमा परेर भौलाउने र टोलाउने भएको कुराहरू हामीले सुन्यौँ है। यस्ता भाकाहरू बज्दै जानेछन्, सुन्दै जानेछौँ। तपाईँहरूले सुनाउनुहुन्छ है आजको बसाइमा भने, हामीले होइन, तपाईँले नै सुनाउनुहुन्छ रोजाइमा पारेर। र अहिले भने अर्को साथी आइसक्नु भएको छ, 053521300सम्म स्वागत गरौँ। हेलो।
हेलो दी, नमस्ते।
हेलो, नमस्ते। कताबाट बोल्दै हुनुहुन्छ, को आउनुभयो?
हजुर दी, म बोल्दैछु है यता भक्तलालदेखि सम्झना भुलोन।
सम्झना भुलन है।
हजुर।
सम्झनाजी, के छ हालखबर? तिहार कसरी बित्यो?
हजुर जी, मेरो खबर एकदम ठिकै छ भन्नुपर्छ।
ल, राम्रो रहेछ। अब हामीलाई कुन भाकाले सुनाउन चाहनुहुन्छ?
मैले भित्र दादालाई भनिसकेँ।
सम्झनाजी, मलाई भन्नु पर्यो, मैले सुनाउने हो, दादाले होइन।
मैले भित्र दादाकै रोजाइमा भनेको छु है।
ए दादाको रोजाइमा भनिदिनु भयो?
हजुर।
आफूले रोजेर आउने हो नि कार्यक्रम त, सम्झना हो। ए सरी है, सम्झना भन्न आएछ फेरि, कताबाट सम्झनाजीलाई सम्झनै भन्न आयो। लोकलहर तपाईँको रहर हो, तपाईँका रहरका भाकाहरू हामी बजाउँछौँ अनि तपाईँले तपाईँको रोजाइ भन्न अलिक खै कस्तो कस्तो पो लाग्यो त हो मलाई त। अनि त्यसो भए हुन्छ, ल हामी एउटा भाका राख्छौँ, अब आउँदाखेरि रोजाइमा पारेर आउनु होला। कसलाई सुनाउनुहुन्छ?
विशेष गरी कि हजुरको लागि अनि टेक्निसियनमा बस्नुहुने दादाको लागि, सिमरा एफएम अल टिमको लागि, मेरो साथीहरू भन्नुपर्दा चमेली भुलोन, अर्चना तामाङ, पार्वती तामाङ, उज्जवला भुलोन, निर्मला भुलोन, सुस्मिता थिङ, कृष्णा बोमजन, रबिन खतिवडा, बन्टी लम्साल, अर्जुन थापा, जेम्स तामाङ लगायत मलाई सम्झना भुलोन भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भनेपछि तुलसी नमस्ते, बाई।
अनि हस् त नमस्कार। सम्झना भोलुङजी भक्तलालबाट फोन गर्नुभयो। यहाँ निकै राम्रो मिठो भाका बजिरहेको छ कार्यक्रममा, तपाईँमाझ हामी राख्दैछौँ, सुनेर साथ दिनुहोला। 053521300सम्म पनि आउनुहोला। पशुपति शर्मा, लक्ष्मी मल्लको आवाजमा रहेको यो भाका राख्दैछौँ, दोहोरीको राजा। 053521300सम्म पनि आउनुहोला। पशुपति शर्मा, लक्ष्मी।
हे पहिलो भेट खै अरू के बताम, पर्वतकी चेलीको स्वागतम दोहोरीकी रानी। पहिलो भेट खै अरू के बताम, पर्वतकी चेलीको स्वागतम दोहोरीकी रानी। मै हुँ हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर चाहिँ बस्न जाने कि नजाने।
लड्ने सुपारी पाएको छु, शिव धनुष तोड्नलाई आएको छु दोहोरीको राजा। युद्ध लड्ने सुपारी पाएको छु, शिव धनुष तोड्नलाई आएको छु दोहोरीको राजा। मै हुँ हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हुँ हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। दोहोरीमै जितेर सँगै लान्छु आज।
हजुर, दोहोरीको राजा भन्दा पनि केही फरक पर्दैन है हाम्रो पशुपति शर्मालाई निकै मिठो आवाज सबैले मन पराइदिनु भएको छ, सबैको मनमुटुमा सफल बस्नलाई सफल हुनुभएको छ पशुपति शर्माको यो मिठो भाका तपाईँलाई हामीले राख्यौँ। यता बोबी शेष मगरजी आउनु भएको छ, कमेन्टमा हुनुहुन्छ, हेलो नमस्ते भन्दै आइपुग्नु भयो, सबैलाई मिठो नमस्कार पनि दिनुभएको छ र मजाले सुन्दैछु है भन्नुभएको छ, एकदमै राम्रोसँग सुनिदिनु होला, धेरै धेरै धन्यवाद है। दोहा कतारबाट हुनुहुन्छ उहाँ, निकै टाढाबाट हामीलाई साथ दिइरहनु भएको छ, त्यसको लागि म फेरि पनि धन्यवाद भने। आगामी दिनहरूमा पनि हामीलाई साथ दिँदै जानुहोला, आफ्नो ख्याल गर्नुहोस् है। सर्वप्रथम त म यही नै भन्न चाहन्छु, काम सँगसँगै आफ्नो पनि ख्याल गर्दै गर्नुहोस्। बोबी श्रेष्ठ मगरलाई धन्यवाद भने। यता रोहित महराजी पनि आइपुग्नु भएको छ, कमेन्टमा हुनुहुन्छ र यहाँले छठ पर्वको शुभकामना दिनुभएको छ, यहाँलाई पनि छठ पर्वको धेरै धेरै शुभकामना भने मैले। रोहित महराजी हुनुहुन्छ, उहाँ पनि कमेन्टमा जोडिनु भयो र अहिले सुन्दै हुनुहुन्छ साथीहरू, तपाईँ सम्पूर्णलाई कमेन्टमा आउन अनि 053521300 सम्म आउन आग्रह गर्दै अहिले भने आइसक्नु भएको साथीलाई स्वागत गर्दैछु म। को हुनुहुन्छ? Hello
Hello hello hello.
Hello, ए तपाईँ आइपुग्नु भयो, म तपाईँकै कमेन्ट लिँदै थिएँ नि भर्खरै।
हो ल ल ल।
हो नि, रोहितजी बोल्दै हुनुहुन्छ है?
हजुर हजुर।
अस्ति भर्खर पनि कुराकानी भएको, कस्तो खुसी लागेर आयो, यसरी नै माया गर्दै गर्नुहोस् है फेरि फेरि पनि।
ए फोन लाग्यो भने त हुन्छ नि, फोनै नलागेर हो कि।
हुन्छ। अनि रोहितजीको तिहार कस्तो बित्यो?
एकदम एकदम राम्रो।
एकदम राम्रो बित्यो है।
हजुर।
ल अनि अब तिहार त बितिसकेको छ, छठ, ओहो लौ न आधै कुरामा के भयो भयो फोन कट्यो। रोहितजी तपाईँको फोन कटिसकेको छ है, तैपनि आउनुभयो, प्रयास गर्नुभयो, लाग्दै लाग्दैन है भनेर गुनासो गर्नुहुन्थ्यो, त्यो गुनासोलाई मेट्दै आज पनि आउनु भएको छ। धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाएँ, तर अधुरो, फेरि फेरि पनि आउँदै गर्नुहोस् ल। यहाँलाई धन्यवाद भन्दै कार्यक्रममा अहिले भने उहाँले रोज्नु भएको कुनै भाका होला होइन, त्यो भाका हामी सुनाउँछौँ अनि छोटो व्यापारिक विश्रामतिर जान्छौँ है त। श्रोताबिन सुन्दै गर्नुहोस् कार्यक्रम लोक लहर, तपाईँको रहर।
भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रो माया, सतोरले देख्ने गरी रुन हुँदैन। अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रो माया, सतोरले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रो माया, सतोरले देख्ने गरी रुन हुँदैन।
Community, a voice of community. That's called community radio. Radio Simara 91.2 MHz.
Mummy mummy, आज हामी सपिङ गर्न जाउँ न है। हाम्रो साथीहरू सबैजना एसआर डिपार्टमेन्ट स्टोरमा जान्छन् रे।
किन जाने डिपार्टमेन्टमा? त्यहाँ महँगो पनि हुन्छ, यहीँ लिए भइहाल्यो नि।
होइन मम्मी, त्यहाँ त फुल्ली एसी जडान गरिएको हामीलाई चाहिने सबै सामानहरू पाइन्छ। महँगो पनि छैन, सामान पनि छानी छानी लिन पाइने। त्यसो भएपछि यो धुलो र हो हल्ला सहँदै किन बजार बजार डुल्नु पर्यो र?
एकदम सही, हामीहरू तपाईँको सेवामा छौँ। एउटै छानाभित्र सम्पूर्ण घरायसी सामग्री, मरमसला लगायत भान्सामा चाहिने सम्पूर्ण सामग्री, आइसक्रिम र चकलेटका सम्पूर्ण ब्रान्ड, फ्रोजन आइटम्स, गिफ्ट, खेलौना र कस्मेटिक आइटमहरू साथै पेय पदार्थका सम्पूर्ण ब्रान्डहरू एमआरपी भन्दा पनि सस्तो मूल्यमा अब एसआर डिपार्टमेन्ट स्टोर सिमरामा।
ओहो, हो र? यी सबै सुविधा हाम्रै लागि? ल, हामी त लाग्यौँ है, तपाईँहरू कहिले जाने नि?
SR department store, Simara business centre, पुरानो इलाका प्रहरी कार्यालय अगाडि, एयरपोर्ट रोड, सिमरा। फोन 053 590 400।
Experience something better with a wide variety of products.
विगत 2 दशकदेखि तपाईहरूकै स्वास्थ्य सेवामा समर्पित सुसप्त पोलिक्लिनिक रामसरको औषधि पसल सिमरामा मुटु, छाला, हाड जोर्नी तथा नसा र नाक कान घाँटी सम्बन्धी सम्पूर्ण रोगको उपचार अब एकै ठाउँमा।
नेपाल नेसनल मेडिकलका मुटु रोग विशेषज्ञ डाक्टर दीपक कुमार मिश्र प्रत्येक महिनाको पहिलो शनिबार।
नारायणी अस्पतालका senior consultant paediatrician doctor Praveen Kumar Singh,
Hetauda हस्पिटलका वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर बुद्धे पाण्डे,
नेसनल मेडिकल कलेजका नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर मोहम्मद कलामुद्दिन राइन र हाड जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर कौशल सिंह हरेक शनिबार।
साथै जनरल फिजिसियन डाक्टर दीपक गिरीद्वारा प्रत्येक दिन चेक जाँच।
आधुनिक मेसिनद्वारा ल्याबका सम्पूर्ण कार्यहरू एक्सरे, इसिजी, भिडियो एक्सरे र इको गरिनुका साथै दाँत र आँखा सम्बन्धी उपचार पनि।
सम्पर्क
सुसप्त पोलिक्लिनिक, रामसरको औषधि पसल, power house road, Simara.
Phone 053 520 027।
Mobile 9855024755।
सुन्नुहोस् त, अस्ति भनेको कुरा याद छ नि हजुरलाई?
कुन कुरा? बिर्से जस्तो पो लाग्यो, भन त के कुरा हो?
जहिले बिर्से भन्नुहुन्छ है, यसपालि भनेको जस्तो गहना पाइन भने त माइत गएपछि फर्किँदै फर्किन्न अनि थाहा पाउनुहुन्छ।
तैट, मजाक पो गरेको त। तिमीले भने जस्तो अनि खोजे जस्तो गहनाहरू इन्द्र सुनचाँदी पसल सिमरामा गएर अर्डर दिइसके त।
हजुर, हामी कहाँ दक्ष कालीगढबाट 24 क्यारेटका आकर्षक डिजाइनका गरगहना बनाउनुका साथै रेडिमेड गरगहनाहरू पनि पाइन्छ। सम्पर्क इन्द्र सुनचाँदी पसल, power house road, Simara. Proprietor Indra Sunar. Mobile 9845036853।
हाम्रो बाबु साह्रै नै चलाख।
सत्य सत्य धरो धर्म है, त्यो हरिवंशे भन्ने मान्छेले यो गीत मेरै लागि लेखेको हुनुपर्छ। ल, त्यो मेरो बाउले पनि जग्गा बेचेको पैसा लगेर दराजमा थुनेर राख्ने। अनि मैले पनि एक दिन गएर अब बा एउटा मोटरसाइकल किन्नु पैसा दियो भनेको, तिम्रो मोटरसाइकल किन्नलाई त्यो कति कति लाख खर्च हुने, म कहाँबाट दिन सक्छ दिरा। मैले पनि ल को जमानामा बाँच्ने हो कि बा तपाईँ पनि। त्यो हाम्रो सिमरामा गौतम रिकन्डिसन भन्ने खुल्या छ है, त्यहाँ गएपछि 101 सेकेन्ड ह्यान्ड बाइक सस्तोमा पाउँछ बा भन्ने एउटा सस्तो भनेको सुनेपछि त बाले टक्क पैसा निकालेर दिइरह भने मलाई। म पनि अहिले त्यही पैसा लिएर यहाँ गौतम रिकन्डिसनमा आइराखेको छ। 101 त्यो रिकन्डिसनको बाइकहरू किन्ने बेच्ने तिमीलाई जे गर्नु परे पनि आऊ। ठेगाना थाहा नपाएको त्यो सिमराक मेन रोडमा सम्यक होटलसँगै टाँसिएको रिकन्डिसन भनेको त्यो गौतम बाबुको त हो नि। गौतम बा, फोन नम्बर कति रे तिम्रो? 98550 अनि कति रे 24921। ल ल भयो। अब मेरो मोटरसाइकल चाबी दियो, म हिँड्यो।
साथै हामी कहाँ स्कर्पियो भाडामा पाइन्छ।
बाबु, कता हिँड्नु भएको हौ कसिएर?
कता हुनु भाउजू? बिजुलीको बिल तिर्न। अनि तपाईँका चाहिँ तिरिसक्नुभयो?
ए, बिजुलीको बिल तिरेको छैन। घरमा यत्तिका काम छन्, त्यहीँसम्म जाने फुर्सद नै छैन। तिर्दै गरौँला नि, अलि पछि तिरे नि भइहाल्यो नि।
लौ, बिजुलीको बिल पनि त्यस्तो भनेर हुन्छ? सकेसम्म त छिट्टै बुझाउनु पर्छ भाउजू। अझै रिडिङ गरेको 7 दिनभित्रै बिल भुक्तानी गर्यो भने त विभिन्न छुट पनि पाइन्छ। तर जति ढिला गर्यो त्यति जरिवाना तिर्नुपर्छ। अझै रिडिङ भएको 60 दिनभित्र पनि महसुल नबुझाए जुनसुकै बेला लाइन काटिन पनि सक्छ। अनि घरमा बिजुली त चाहिहाल्यो, जोड्न पर्यो भने फेरि 505 रुपियाँ जरिवाना लाग्छ। पहिल्यै बुद्धि पुऱ्याएको राम्रो होइन र भाउजू?
ओहो, हो र? त्यसो भए एकैछिन पर्खिनुहोस् है त बाबु, म दाइलाई पनि पठाइदिइहाल्छु।
होइन, फुर्सद नै छैन भने दाइलाई पठाउनु पनि पर्दैन, मै बुझाइदिएर आउँछु। मलाई दिनुहोस् न।
तर ढिला गर्न चाहिँ हुन्न है, जुनसुकै बेला लाइन काटिन सक्छ।
उपभोक्ता हितका लागि नेपाल विद्युत प्राधिकरण सिमरा वितरण केन्द्रद्वारा जारी सन्देश।
समुदायको प्रतिनिधि अनि समुदायको पहरेदार। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
रेडियो सिमरा 91.2 मेगाहर्जमा यो हो लोक लहर, तपाईंको रहर, तपाईंको रहर।
निकै ठुलो धेरै रहरहरू त तपाईँको पुरा गर्न हामी नसकौँला, तर तपाईँको लोक भाका सुन्ने यो सुन्छु है मलाई यो मन लागेको छ भन्ने रहर चाहिँ पुरा गर्नको लागि रेडियो सिमरा 91.2 मेगाहर्जले कार्यक्रम लोक लहर तपाईँको रहर तपाईँको लागि सिर्फ तपाईँको लागि लिएर आएको छ। कार्यक्रमलाई सुनेर साथ दिनुहोला, फोन गरेर तपाईँको रहरका भाकाहरू सुन्नुहोला भने मैले। यता रामलाल सुमनजी आउनु भएको छ, छठको हार्दिक मङ्गलमय शुभकामना दिँदै परदेशी जीवन बिताउँदै हुनुहुन्छ, मलेसियाबाट सुन्दैछु है भन्नुभएको छ। यहाँलाई पनि छठको शुभकामना, साथसाथमा आफ्नो ख्याल गर्नुहोस् होला र धन्यवाद पनि भने मैले कमेन्टको लागि। अहिले पनि कोही साथी आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। को हुनुहुन्छ? हेलो।
हेलो, नमस्ते।
हजुर नमस्ते। नमस्ते। आवाजले गर्दाखेरि कतै हाम्रो पुरानै साथी हो कि जस्तो लाग्न थाल्यो हो
धेरै पुरानो भन्नु पर्ला
है। हामी को बोल्दैछौँ? हामी सिन्धुलीबाट हो।
हजुर,
सन्तोषीजी बोल्दै हुनुहुन्छ।
बिल्कुल भन्नुपर्छ।
के भयो फेरि प्रब्लम आइपुग्यो?
प्रब्लम त सधैँ भइरह्यो नि लाइफमा।
लाइफमा प्रब्लम सधैँ भइरहेको, अलिक अलिक गाह्रै प्रब्लम भयो जस्तो लाग्यो मलाई हो।
अहिले त झन् एकदमै कन्डिसनमै भन्नुपर्छ यहाँ।
ओहो, अनि के छ, काठमाडौँ जानु भएको छ कि यतै घरतिरै बसिरहनु भएको छ त औषधि खाएर? अहिले
अहिले म घरतिरै छु, केही दिन जस्तो।
घरतिरै हुनुहुन्छ?
हजुर।
काठमाडौँ जाने तयारी हो?
हजुर।
ल, शीघ्र स्वास्थ्य लाभको कामना है यहाँलाई। ल,
Thank you so much.
खानुपिनु भयो तपाईँको? तिहार रमाइलो, तिहार कसरी बित्यो नि?
भयो। तिहार अब अरूको हेरेर।
ए हो, अरूको हेरेर बित्यो।
हजुर।
ल सन्तोषीजी, धेरै बोल्न सक्नुहुन्न जस्तो लाग्यो मलाई। कुन भाका सुनाउ तपाईँलाई?
उताभित्र दाइलाई भनेको छु।
मलाई भनिदिनुहोस् न त एकपल्ट।
शान्तिश्री परिवार र रामजी खाँडको तिमी संसार।
तिमी संसार। ल हुन्छ, कसलाई सुनाउनुहुन्छ?
फर्स्ट अफ अल त धेरै समय पछाडि कुरा गर्न पाइएको छ, हजुरकै लागि भन्न चाहन्छु।
धन्यवाद।
त्यसै गरी कल गर्न नभ्याइए पनि नसके पनि सिमरालाई धेरै मिस गरिरहेको छ, सिमरा होल फ्यामिलीलाई भन्न चाहेँ।
हजुर हजुर,
अनि त्यसै गरी चाहिँ मेरो घर परिवारको लागि अनि साथी सम्झिनु पर्दा चाहिँ हराइरहनु भएको छ इलामतिर इन्दिराजीले चाहिँ धेरै मिस गरिरहेको छु भन्न चाहन्छु।
साँच्चै नै हराउनु भएको छ उहाँ।
अनि त्यसै गरी सम्झिनु पर्दा त सम्पूर्णलाई बिर्सेको छुइनँ, मैले कल गर्न सकिरहेको छुइनँ स्वास्थ्य अस्वस्थको कारणले भन्दै छुट्टिन चाहन्छु। बाई।
हस् त नमस्कार। सन्तोषी पहरेजी हुनुहुन्थ्यो, सिन्धुलीबाट हुनुहुन्छ। उहाँलाई प्रब्लम भइरहन्छ र अहिले पनि फेरि झन् ग्रस्त हुनुभएको रहेछ, अहिले अलिक साह्रो रहेछ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भने मैले र उहाँले रोज्नु भएको भाका तपाईँ सम्पूर्णको लागि हामी राख्दैछौँ।
बेची पागल प्रेमी बनेर चिनिए भन्न त भन्छौ होला त्यसै रुँदैछ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो थाहा पाउनेछौ एकतर्फी मायाले कति पीडा दिन्छ। थाहा पाउनेछौ एकतर्फी मायाले कति पीडा दिन्छ।
सन्तोषी पहरेजीले सिन्धुलीबाट फोन गरेर रोज्नु भएको थियो। निकै मार्मिक शब्द भरिएको भाका थाहा पाउनेछौ एकतर्फी मायामा कति पीडा हुन्छ है, वास्तवमै भन्ने हो भने कस्तो मिठो शब्दहरू कोरिएको है। हुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद है। यति एकदमै सुन्न मन लाग्ने आनन्द आउने भाका रोजाइमा पारेर हामीलाई सुनाइदिनु भयो, त्यसको लागि सन्तोषीजीलाई धन्यवाद भन्दै अर्को साथी आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। को हुनुहुन्छ? हेलो, नमस्ते।
हेलो नमस्ते, नमस्कार।
हजुर नमस्ते, नमस्कार कृष्णजी, कस्तो छ तपाईँलाई?
हजुर हजुर,
पट्टी खुलियो त अब?
खोल्यो खोल्यो खोल्यो, ठिकै भइरहेछ। पहिला जस्तो चाहिँ दौडिने सकेको छैन।
अब कहाँ दौडिने, भर्खर भर्खर खोलेको, त्यसरी दौडेर हुँदैन।
तर के म यताउता दौडिने हुँदैन, त्यस्तो नगर्नु कि।
लु नगर्नुहोस् है, नगर्नुहोस्, जस्तै मन भयो नि त्यो मनलाई अलिक बाँधेर राख्नुहोस्, कन्ट्रोल गरेर राख्नुहोस्। अहिले दौडिने होइन कृष्णजी है।
हस्,
खानपिन भयो?
छैन, ज्ञानले कराइरहेछ, ल खाना सेलाइसक्यो सेलाइसक्यो भन्दैछ। म हजुरसँग जसरी बोल्दैछु हुन्छु, जसरी फोन लगाउनै पर्छ भनेर यतापट्टि लुटपुट भइरहेछ क्या।
ए ए ए अनि उहाँलाई अब खाना सेलाएकोमा अलिकति टेन्सन भइरह होला, अब छिटो छिटो बोलेर खाँदै गर्नुहोस्। मैले धेरै धेरै सम्झाएको छु, नमस्कार भनिदिनुहोस् है।
हस्, उसले पनि नमस्कार फर्काउँदैछ हजुरलाई।
खै कहिले फर्काउनुहुन्न क्यारे, तपाईँको आवाजले मात्र फर्किन्छ, उहाँको आवाजले फर्किँदैन। अब फेरि फेरि उहाँसँग कुराकानी गर्ने मेरो इच्छा छ, कहिलेकाहीँ भेट गराइदिनुहोस् ल।
हस् हस्, हजुरले भइसक्यो होला खानपिन होइन?
ल मेरो भइसक्यो हजुर, मैले खाना खाएर आइसकेँ।
हस् हस् हस्, मैले विराज सरलाई भनेको छु मैले मेलिना राईको कति राम्रो कमल फुल भन्ने चाहिँ भाका।
अनि ए भन्नुभयो, ए कति राम्रो कमल फुल। हजुर कसलाई सुनाउनुहुन्छ?
हजुर हुन्छ, विशेष गरी कार्यक्रम धेरै मिठो तरिकाले बोल्नुहुन्छ तुलसाजी हजुरको लागि,
हजुर धन्यवाद।
टेक्निसियन हजुरले सबको लागि, हाम्रो अञ्जलीजीको लागि, अनि त्यसै गरी रेडियो सबै आजको लागि, मेरो साथीहरू सम्झिनु पर्दा चाहिँ सुभाष तामाङ भाइको लागि, अनि सम्झना भलाउन उहाँको लागि, अर्को साथीहरू धेरै हुनुहुन्छ। अनि हाम्रो सन्तोषी कुमारीजीलाई कामना, बेला बेला टाइम भइरहनुहुन्छ, उहाँलाई छिटोभन्दा छिटो निको हुनु होला भगवान्सँग प्रार्थना गर्दछु। अनि अहिले सुस्मिता लामा, सुस्मिता थिङ हेटौँडा 15तिर, सुनिता घलान, राजकुमार चौधरी दाई, रेम सञ्जल दाई, सुपुत्र कार्की, नानी बाबु कार्की, जेनिसा तामाङ, कुसुम सिंहतान, माया सिंहतान, अनि लगायत साथीहरू धेरै हुनुहुन्छ। सबैजनाले भन्दै हजुरबाट छुट्टिन्छ। नमस्ते।
हस्त नमस्कार। कृष्ण बमजनजी हुनुहुन्थ्यो, मकवानपुर हात्तीचुलीबाट फोन गर्नुभयो। यता जनक रजली मगर, ओके, जनकजीले पनि हामीलाई सुनिरहनु भएको छ। जनक रजली मगरलाई धेरै धेरै धन्यवाद। मिस you all भन्नुभएको छ है। जे जति तपाईँ साथीले चिन्नुहुन्छ उहाँलाई सम्पूर्णलाई मिठो माया पठाउनु भयो, यहाँलाई कमेन्टको लागि धन्यवाद। श्रेष्ठ जानुकाजी पनि आउनुभएको छ, उहाँले पनि धेरै साथीहरूलाई मिस गर्छु है भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अहिले पनि कृष्णजीले रोज्नु भएको यो कति राम्रो कमल फुल।
बस्यो दिलैमा, कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा, माया बस्यो दिलैमा।
मै पनि त त्यतै टोलाकी, यो रूपैको बयानै अति गर्यो होला कि, मै पनि त त्यतै टोलाकी। मै पनि त त्यतै टोलाकी।
कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा।
कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा, माया बस्यो दिलैमा।
समुदायको प्रतिनिधि अनि समुदायको पहरेदार। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
राहुल, ई का कैल? सब कपडा गन्दा कलेल। दीदी, बच्चा ह, खेले दिना। ऊर्जा साबुन सरफ बढ़ले बा त चिंता काहे लेतानी? ऊर्जा साबुन सरफ से कपड़ा धोला पर कपड़ा के करेला साफ आ कपड़ा के बनावेला सुगंधी।
ऊर्जा कपड़ा धोए वाला साबुन सरफ आ बर्तन माजे वाला निंजा साबुन हर बाजार में मिल रहल बा।
सुन्यौ, सुनचाँदी भनेको के चाहिँ रहेछ र? आखिर खिएरै जाने रहेछ। पर्दैन गहना सहना, पैसाको सत्यानाश।
लोभी।
कहाँ लोभ गरेको छु र मैले?
एउटा गहना बनाउँछु भन्दा दुनियाँ गफ दिएर।
हेर, लोभले लाभ, लाभले विलाप।
मैले भने ठाउँमा बनायो भने फलिफाफै फलिफाफ।
हो र? त्यस्तो ठाउँ पनि छ र?
हाम्रै सिमरामा छ।
भरपर्दो छ नि?
तिमी जस्तो हो र नुन भने ठाउँमा चिनी लिएर आउने, त्यहाँ जे अर्डर गर्यो त्यही बन्छ।
विश्वासिलो हो र?
तिमी जस्तो हो र 15 वर्ष भइसक्यो बिहा गरेको, अहिलेसम्म विश्वासै गर्दैनौ।
पैसो दिने म, कुरो चाहिँ हेर न, क्वालिटी त हुन्छ नि।
क्वालिटीको कुरा तिमी नगर, केशव सुनचाँदी पसलमा A1 quality हुन्छ।
वर्षौंको विश्वास अनि गुणस्तरमा अब्बल केशव सुनचाँदी पसल, power house road, Simara. Proprietor Keshav Sunuwar, mobile 9845130570।
छाला, कुष्ठरोग, यौन रोग तथा सौन्दर्य सम्बन्धी सम्पूर्ण रोगको उपचार अब महत्व मेडिकल सिमरामा।
काठमाडौँका विभिन्न अस्पतालहरूबाट दिइँदै आएको विशेषज्ञ सेवा अब हरेक शनिबार महतो मेडिकल सिमराबाटै।
साथै नसा, छारे रोग, लागु पदार्थ तथा सम्पूर्ण मनोरोगहरूको उपचार पनि अब महतो मेडिकल सिमरामा हुने जानकारी गराउँदछौँ।
लामो समयसम्म टाउको दुख्ने, भारी हुने, मुटु ढुकढुक हुने, श्वास रोकिएको जस्तो महसुस हुने, धेरै पसिना आउने, तर्सिने वा डराउने, लामो समयदेखि हात खुट्टा झमझम गर्ने वा पोल्ने, काँप्ने, छोप्ने वा बेला बेलामा बेहोस हुने भएमा, छारे रोग वा मृगी लागेमा, उदास भइरहने, जिउमा फुर्ती नहुने, झर्कने, जिउ दुख्ने, निद्रा नलाग्ने, भोक नलाग्ने भएमा, यौन इच्छा तथा शक्तिमा कमी आएमा, स्मरण शक्ति कम हुँदै गएमा, नबुझिने कुरा अमिल्दो व्यवहार गरेमा, बहुलाएमा, बिना कारण असामान्य रूपमा खुसी हुने, त्यसैगरी बच्चाको मानसिक तथा शारीरिक विकास ढिलो भएमा, धेरै रक्सी, चुरोट, गाँजा वा लागु पदार्थको सेवन गर्ने भएमा, आत्महत्याको इच्छा उत्पन्न हुने तथा आत्महत्या प्रयास गरेमा, बारम्बार एउटै सोचाइ आइरहने वा एउटै काम बारम्बार असामान्य रूपमा दोहोऱ्याइरहेमा तुरुन्तै महत्व मेडिकल सिमरामा सम्पर्क गर्नुहोस्।
Mahato medical hall, power house road, Simara. सम्पर्क नम्बर 053 520 228 र 9855024419।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन।
अन्त चाहिँ थाहा भएन, तर उपहार इलेक्ट्रोनिक्सबाट सामान ल्याउँदा गोजीमा दाम नभए पनि हुन्छ।
आमा, हो र भने?
हो नि, सामान आजै लिएर जाने, पैसा बिस्तारै तिर्दै गर्ने सुविधा ल्याएको छ उपहार इलेक्ट्रोनिक्सले। साथै प्रत्येक सामानको खरिदमा आकर्षक गिफ्ट। त्यति मात्र कहाँ हो र, सामसुङ र एमआई ब्रान्डको मोबाइल सरल किस्तामा।
हामीसँग एलजी, सिजी, टिसिएल, गोदरेज र सेन्साई कम्पनीको TV, fridge, washing machine, deep fridge, AC लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू उपलब्ध छ।
Upahar electronics, airport road, Simara.
Phone 053 521 273।
A radio for community, a voice of community. That's called Community Radio, Radio Simara 91.2 MHz.
Radio Simara 91.2 मेगाहर्जमा यो हो लोक लहर, तपाईंको रहर, तपाईंको रहर।
बारा जिल्लाकै पहिलो सामुदायिक रेडियो, रेडियो सिमरा 91.2 मेगा हर्जमा हुनुहुन्छ तपाईँ। अहिले कार्यक्रम लोकलहर तपाईँको रहरलाई सुनिरहनु भएको छ, जहाँ म तुलासाको आवाजलाई तपाईँमाझ पुर्याउनको लागि पिराजी हुनुहुन्छ। हामी दुवैजना छौँ, तपाईँ पनि हुनुहुन्छ। कमेन्टमा पनि आइसक्नुभयो, धेरै साथीहरू हुनुहुन्छ, कमेन्ट पर्खेर बस्नुभयो होला, मेरो त किन पढ्नु भएन तुलसाजीले भनेर पालो भएको छ है कमेन्टको। रामजी घिमिरेजीले हामीलाई नाइस प्रोग्राम भन्नुभएको छ भने miss you all, have a nice day भन्नुभएको छ। यहाँको दिन पनि शुभ रहोस्, यहाँलाई धेरै धेरै धन्यवाद। र रामजी घिमिरे भनेर चिन्नुहुन्छ भने तपाईँलाई पनि उहाँले धेरै सम्झना पठाउनु भएको छ कार्यक्रम मार्फत। यसै गरी मनु मुखियाजी हुनुहुन्छ, मुना हो कि मुना मुखियाजी हुनुहुन्छ, गुड मर्निङ भन्दै आउनु भएको छ। नमस्कार है मुनाजी, कताबाट हुनुहुन्छ होला? यहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद भने मैले। र कमेन्टलाई एकैछिन रोक्दै कोही साथी आउनु भएको छ, उहाँलाई धेरै बेर नकुराउँ, को हुनुहुन्छ स्वागत गरेँ। हेलो।
हेलो, म नजिकैबाट छु।
नजिकैबाट हुनुहुन्छ?
हजुर हजुर,
हजुर, को बोल्दै हुनुहुन्छ? लौ न लौ भनिदिनुहोस् त नजिकैबाट।
म निखिल थपलिया बोल्दैछु, खाना खाँदै।
ए निखिल थपलिया खाना खाँदै बोल्दै हुनुहुन्छ। म नि त्यस्तै रुमतिरैबाट बोले जस्तो आवाज आएको थियो, अनि त्यही भएर भनिहालेँ।
हजुर हजुर।
खाना खाइसक्नु भएको छैन?
छैन छैन हजुर, एकछिन थापिराखेँ।
ल ए ए ए ल हुन्छ, सेलाउला फेरि छिटो छिटो गरेर। अब भाका सुन्नु पर्यो, कुन भाका सुनाउ तपाईँलाई?
आज धेरै जस्तो पुरानै भाका बजिरहेको छ, मैले पनि पुरानै भाका लिएर आएको छु।
लु कुन होला त भनिदिनुहोस् त।
हाम्रो यो काफलगेरी कुटुकै पारे भुतुकै भन्ने गीत
ल हुन्छ, काफल केरी कुटुक्कै, अब कसले भुत्तुकै बनायो, कसलाई सुनाउनुहुन्छ भनिदिनुहोस्।
हाम्रो यो सबै रेडियो सुनेर बस्नुहुने साथीहरूलाई सुनाउने हो।
हजुर
अनि तपाईँ लगायत सबै युनिटलाई, मलाई चिन्नुहुने मेरो साथीहरू सबैलाई।
हजुर, हस् त हुन्छ। निखिल थपलियाजी हुनुहुन्थ्यो सिमराबाट, हामीलाई फोन गर्नुभयो मुसुरे माईबाट, उहाँलाई धन्यवाद। खाना खाँदै हुनुहुन्छ, राम्रोसँग खानु होला भन्दै अहिले पनि उहाँले रोज्नु भएको यो भाका।
घिन्ताङ मादल कहाँ बज्यो झौरे तालैमा, हे आउ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
शिरमा लाउनु शिरको फुल पाउजु लाउनु पावैमा, शिरमा लाउनु शिरको फुल पाउजु लाउनु पावैमा, घिन्ताङ घिन्ताङ मादल बज्यो गैरी गावैमा। ए हुनु माया लाउन सुटुक्कै, काफल गेडी कुटुक्कै नहौ भुतुक्कै, काफल गेडी कुटुक्कै नहौ भुतुक्कै।
हिउँ खोलाको चिसो पानी अन्जुलीमा भरेर, हिउँ खोलाको चिसो पानी अन्जुलीमा भरेर, झौरे तालमा गाइदेऊ गीत गैरी झरेर। हे आउ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुटुकै, काफल गेडी कुटुकै भयो भुटुकै।
मूल बाटोको बुढो सिमल बतासैले भाँचियो, मूल बाटोको बुढो सिमल बतासैले भाँचियो, गीत गाउने रहर थियो स्वरै भाँचियो। ए हुनु माया लाउन सुटुक्कै, काफल गेडी कुटुक्कै नहौ भुतुक्कै, काफल गेडी कुटुक्कै नहौ भुतुक्कै।
निखिल थपलियाजीले रोज्नु भएको भाका हामीले सुनाइरहेका छौँ। अहिले भने श्रेष्ठ रबिनजीको कमेन्टलाई अगाडि बढाउँदैछु। हेलो नमस्ते तुलसादी, सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदम सन्चै छु है रबिनजी। कहाँबाट होला तपाईँ है? प्रोग्राम सुनिरहेको छु सिमराबाट। ओके ल थाहा भयो, सिमराबाट सुनिरहनु भएको रहेछ रबिनजीले। धेरै धेरै धन्यवाद है। मैले रबिन भनेर भर्खर भर्खरै नाम लिए जस्तो लाग्छ, लौ न नयाँ साथी हुनुहुन्छ कि जस्तो लाग्यो है। यसरी नै साथ दिँदै गर्नुहोस् ल। यसरी नभ्याएसम्म कमेन्ट छोडिदिनु होला, भ्याउनु भयो भने 053 521 306 पनि आउने कोसिस गर्नुहोस्। र सबैलाई मिठो सम्झनाको साथमा बज्ने भाका मार्फत सम्झनु पर्दा उहाँले हजुरको लागि विशेष भन्नुभएको छ, त्यसको लागि धेरै धेरै हृदयदेखि नै आभार प्रकट गरेँ मैले। र सम्पूर्णको लागि पनि सुनाउन चाहनु भएको छ। प्राविधिकमा बस्नुहुने दाजुको लागि पनि भन्नुभएको छ र सिमरामा सम्पूर्ण रहनुहुने आफ्ना साथीहरूको लागि पनि सुनाउन चाहन्छु भन्नुभएको छ। ल हुन्छ, निकै लामो कमेन्ट गरिदिनु भएको छ। कार्यक्रम मार्फत तपाईँलाई धेरै धेरै धन्यवाद मैले कमेन्टको लागि दिन चाहेँ है त। र अर्को साथी पनि हुनुहुन्छ, असली वाइबाजी हुनुहुन्छ, उहाँले पनि हामीलाई सुनिरहनु भएको छ। ल्यासो है ल्यासो ल्यासो असलीजीलाई ल्यासो फ्याफुल्ला ल। उहाँले पनि हामीलाई कार्यक्रम सुनिरहनु भएको जानकारी गराउँदै हुनुहुन्छ, ललितपुरबाट हुनुहुन्छ। यहाँलाई धन्यवाद भन्दै फोन लाइनमा कोही हुनुहुन्छ विराजी? ओके हुनुहुन्छ अरे, उहाँलाई स्वागत गरौँ। हेलो
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो नि?
म सुस्मिता लामा।
सुस्मिता लामा है, हामी मकवानपुरबाट होइन त?
हजुर। हजुर हो नि।
अनि के गर्दै हो नि अहिले?
बसिरहेको हो नि हजुर, के गर्नु, यस्तै हो। हजुरहरूको प्रोग्राम नसुने त कहाँ जाने हो फेरि।
आमै नि त सुस्मिताजी, तपाईँको प्रोग्राम हो, हजुरहरूको मात्र होइन नि हौ, हाम्रो मात्र कहाँ हो र। सुस्मिताजी आउनु भएन भने खल्लो हुन्छ।
हाम्रो सबैको हजुर।
हो, तपाईँ हामी सबैको एउटै रेडियो है।
हो नि, अनि सन्चै हुनुहुन्छ? हजुर,
म सन्चै छु त, यहाँलाई कस्तो छ?
म नि एकदम ठिक छु है। अनि तिहार कस्तो भयो हजुरको?
तिहार?
हजुर,
तिहार सम्झिँदाखेरि राम्रो भयो, रमाइलो भयो, अनि अलिकति यति यति थोरै थोरै सुन्नु न, सबै सुस्मिताजी सबै राम्रो भयो, यिनी थोरै यति यति नराम्रो भयो कि थोरै चाहिँ, अरू सबै राम्रो भयो।
रमाइलो भयो तर घर जान पाइएन, त्यो चाहिँ दुःख छ है। हजुर, थोरै किन नराम्रो भयो सुनाइदिनुहोस् न त मलाई।
थोरै सुटुक्क कानमा भन्छु ल।
अँ, ए हो, त्यसो भए तपाईँको मेरो एकदम सेम सेम भएछ है।
अनि सुस्मिताजी अरू सब राम्रो छ, ठिक छ?
अँ, एकदम ठिकठाकै, अहिलेसम्म त बाँचेकै छु भनौँ न, हजुरहरूको माया आशीर्वादले।
फेरि कस्तो अलिकति मन नपर्ने कुरा भनिदिनु भयो कि बाँचेकै त छु भन्नु मन पर्दैन कि मलाई, हो यस्तो बाँचेकै छु अहिलेसम्म रहेकै छु, यस्तो उस्तो त्यस्तो मन पर्दैन कि, अब नभन्नु ल मलाई।
र मन नपरेको हो त। हो कि अबदेखि म भन्दिनँ नि त।
ओके, सुस्मिताजीलाई सधैँ खुसी हाँसिरहेको म सुन्न पाऊँ।
अनि खाना पनि भयो?
मैले खाइसकेँ। सुस्मिताजी कुन भाका सुनाउनुहुन्छ हामीलाई भन्नुहोस् त?
अँ, मैले भनिसकेको छु है।
मलाई भन्नु भन्छु झन्।
चोखो माया कहिले पनि मर्दैन रहेछ हाम्रो जस्तै।
आहा कस्तो राम्रो। ल हुन्छ, कसलाई सुनाउनुहुन्छ हामी बाहेक अरू? म बाहेक।
अँ, हजुरलाई क्यारे अनि त्यसै गरी प्राविधिकमा रहनुभने साथीको लागि, अनि श्रीकृष्ण लागि, मेरो साथीहरू जति नै हुनुहुन्छ सम्पूर्णको लागि, अघि भर्खरै आउनुहुने हाम्रो कृष्ण बन्धन दाईलाई पनि सम्झिरहेको छु है दाई भन्न चाहन्छु। अनि मेरो साथी धेरैभन्दा धेरै हुनुहुन्छ, सम्पूर्णलाई बिर्सेको छैन, धेरै धेरै मिठो माया मिठो सम्झनाको साथ अब पछि भाका सुनेर एकदम इन्जोय, फुल इन्जोय गर्नुहोस् है साथीहरू भन्दै हजुर माझबाट छुट्टी। हस्त नमस्ते।
हस् त नमस्कार सुस्मिता लामा, निकै रमाइलो मायालु श्रोता हुनुहुन्छ, हामीसँगै रहनु भएको छ है। दूरीले अलिकति टाढा भए पनि यो चोखो माया मर्दैन, हामी तपाईँको जस्तै कार्यक्रममा राख्दैछौँ।
पातरो हेरी पिरती लाइन्छ र, पिरती लाइन्छ र, मन मिलेसी अरू के चाहिन्छ र, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। पिरती लाइन्छ र, पिरती लाइन्छ र, मन मिलेसी अरू के चाहिन्छ र, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन।
A radio for community, a voice of community. That's called Community Radio, Radio Simara 91.2 MHz.
नेपालको विभिन्न स्थानमा सञ्चालित साथी मार्टको सिमरा शाखा अर्थात् साझा मार्ट, एयरपोर्ट रोड चौतारादेखि उत्तरपट्टि।
सुपथ मूल्यमा गुणस्तरीय सामान एकै ठाउँमा।
काजु, पेस्ता, ओखर, बदाम, चामल, तेल, मसला लगायत सम्पूर्ण खाद्यान्नका सामग्रीहरू।
बच्चादेखि सबैका लागि स्याम्पू, क्रिम, तेल, लोसन लगायत कस्मेटिकका सम्पूर्ण सामग्रीहरू।
खेलौना, केक, बर्थडे गिफ्ट लगायत बर्थडेका सम्पूर्ण सामग्रीहरू।
Ice cream, bakery, cold drinks, frozen item, चकलेटका सम्पूर्ण ब्रान्डहरू लगायत दैनिक आवश्यक सामग्रीहरू अब साझा मार्ट अर्थात् साथी मार्ट सिमरामा।
तपाईहरूकै सेवाको लागि साझा मार्ट अर्थात् साथी मार्ट, एयरपोर्ट रोड चौताराबाट उत्तरपट्टि, छिमेक लघुवित्त वित्तीय संस्थाको छेउमा।
मोबाइल 9807275271 र 9816264840। पार्किङ र होम डेलिभरीको सुविधा सहित।
उही पैसामा अब स्मार्ट सपिङ साझा मार्टमा।
के तपाई, तपाईको घर परिवार वा छिमेकका कोही व्यक्ति स्त्री रोग सम्बन्धी समस्याले हैरान हुनुहुन्छ? धेरै पटक चेक जाँच गराउँदा पनि ठिक भएको छैन? छैन भने एकपटक पतञ्जलि आयुर्वेदिक क्लिनिक वीरगञ्जमा तुरुन्त सम्पर्क गरौं।
पतञ्जलि आयुर्वेदिक क्लिनिकमा भारतको हरिद्वारमा प्रशिक्षण प्राप्त डाक्टरहरूद्वारा सबै प्रकारका स्त्री रोगको सफल उपचार गरिन्छ।
निसन्तान, पाठेघर, स्तनको गाँठो, सेतो पानी आउने, महिनावारी समयमा नहुनु, साथै महिनावारीको समयमा पेट, तल्लो पेट एवं कम्मर धेरै दुख्नु, हात खुट्टा र पैताला पोल्नु, भोक नलाग्नु, कपाल झर्ने, डन्डीफोरको दाग र अन्य दागको सफल उपचार।
साथै सुगर, क्यान्सर, बाथ एवं नपुंसकता सम्बन्धी बिरामीहरूले एकपटक अवश्य सम्पर्क गरौँ।
विस्तृत जानकारीका लागि
पतञ्जलि आयुर्वेदिक क्लिनिक, घण्टाघर, वीरगञ्ज, टेलिफोन अफिसको पूर्वपट्टि।
फोन 051 520 616, मोबाइल 9845511221 र 9811898218।
वाह, नया बहू घर में ऐसे आईली, स्वाद और संतुष्टि दहेज में ले आईली।
अरे बहू, खाना त बड़ी लाजवाब बनैले बाड़ू। वाह, का सब्जी बनल बा, मन करता तोहर हाथ चूम ली। का जादू बा तोहर हाथ में। ई हमर जादू ना है मम्मी जी, ई जादू है फैमिली सनफ्लावर तेल के। अच्छा, त अब का कहतानी भाभी जी? कहतानी प्रयोग करी तेल फैमिली सनफ्लावर, जौन अपने के स्वास्थ्य के ख्याल राखी 24 आवर।
अब अपने के स्वास्थ्य के ध्यान में रखैत बाजार में आ गइल बा फैमिली सनफ्लावर तेल।
मायाको एउटा डोरो मेरो हातमा अनि अर्को धागो तिम्रो हातमा होस् अनि मेरा औंलाहरूमा सधैँ लुटपुटिएर बसोस्। आज म साह्रै खुसी छु। पहिलो एनिभर्सरीमा तिमीले दिएको औँठीले तिम्रो मेरो मायाको सम्बन्ध अझै गाढा बनाएको छ।
गहना अब मात्र गहना होइन, भावना पनि हो। तपाईँका हरेक चाडपर्व, हरेक उत्सवमा अनि तपाईँका आफन्त र परिवारको हरेक खुसीमा विगत 2 दशकदेखि सामेल हुँदै आएको विश्वास अनि गुणस्तरको पर्याय आयुष सुनचाँदी पसल, power house road, Simara. Proprietor Rajkumar Sunar. Mobile number 9819229690। समुदायको प्रतिनिधि अनि समुदायको पहरेदार, यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
रेडियो सिमरा 91.2 मेगाहर्जमा यो हो लोक लहर, तपाईंको रहर, तपाईंको रहर।
कार्यक्रम लोक लहर तपाईँको रहरमा देवेन किशोर अन्जानजीले पनि हामीलाई सुनिरहनु भएको रहेछ है। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र उहाँले जिन्दगीमा सधैँ हाँसेर अनि हँसाएर जिउने कोसिस गर्नुहोस्, किनकि मरेपछि रुनेहरू त धेरै हुन्छन्, सायद राम्रो कर्म गर्नुभयो भने भन्नुभएको छ। ल हुन्छ हजुर, हस् हस् हस्, राम्रो कर्म गर्न सकियोस्, सबैले राम्रो कर्म गर्नुहोस् भने मैले। र उहाँले चाहिँ ओहो मिठो आवाजकी धनी भन्नुभएको छ। ल अलिकति फुर्काइदिनु भएछ, अलिकति हाँसेँ ल। अनि उहाँले आफ्नो घर परिवार र बज्ने भएका सम्पूर्ण मिडिया प्रेमीहरूको लागि सुनाउन चाहन्छु भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। दोहा कतारबाट हुनुहुन्छ, टाढाबाट हुनुहुन्छ, आफ्नो ख्याल गर्दै गर्नुहोस्, हामीलाई पनि सम्झना गर्दै गर्नुहोस्, धन्यवाद भने। यसै गरी गौरव तामाङजी पनि आउनु भएको छ। हेलो हाई गुड मर्निङ तुलसा सिस भन्दै हुनुहुन्छ। नमस्कार है, नमस्कार गौरवजी, सन्चै हुनुहुन्छ नि है? उहाँले पनि सुन्दैछु है भन्नुभएको छ। साउदी अरबबाट हुनुहुन्छ। हजुर गौरवजी, तपाईँ पनि टाढा रहनुभएको छ, आफ्नो घर परिवार देश सबैको याद आइरहेको होला, एक्लो महसुस नगर्नुहोस्, आफ्नो ख्याल गरिराख्नुहोस्, हामीसँगै रहनुहोला भन्छु। यतै यस्तै हुनुहुन्छ पदम थपलियाजी पनि आइपुग्नु भएको छ। आज प्रोग्राममा पुरानो पुरानो भाका सुन्न पाइएको छ, भिडियो डिलिट नगर्नुहोस् है भन्नुभएको छ। हामीले भिडियो डिलिट गरेको होइन पदम।
तपाईँ गलत फेमीमा हुनुहुन्छ, यो खै केही प्रब्लम भएर आफै डिलिट भइरहेको छ आजभोलि कुनै कुनै भिडियोहरू, हामीले डिलिट गरेको होइन ल। र अहिले पनि कोही साथी हुनुहुन्छ विराजजी? हुनुहुन्छ अरे, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
नमस्कार,
नमस्ते।
को बोल्नुभयो?
धादिङदेखि विशाल अधिकारी मिस।
विशाल अधिकारी,
हजुर।
धादिङबाट भन्नुभयो।
हजुर हजुर।
अनि धादिङबाट विशालजीले भर्खरै आज पहिलोपल्ट फोन गर्दै हुनुहुन्छ रेडियो सिमरामा हो?
हजुर।
अनि कसरी पाउनुभयो नम्बर, के कसरी आउनुभयो ल भनिदिनुहोस् न।
मेरो साथी काम गर्छ विराज जङ छेत्री,
ओहो,
उहाँको सहायताले मैले हल्का नम्बर पाएँ गरेँ।
ल विशालजीलाई धेरै धेरै धन्यवाद है त हाम्रो कार्यक्रममा अर्थात् रेडियो सिमरामा फोन गरिदिनु भएकोमा। हुन्छ,
हस् हजुर।
अनि के गर्नुहुन्छ विशालजी?
म अहिले पढ्दैछु।
पढ्दै हुनुहुन्छ। तपाईँको तिहार कस्तो बित्यो?
मेरो त झक्कास एकदम रमाइलो होइन, आराम साथ।
झक्कास तरिकाले बित्यो है। अनि धादिङतिर छठ पर्व कतिको हुन्छ नि?
धादिङतिर खासै छैन।
ल आउनुहोस्, निम्तो दिनलाई मैले सोधेको, यता आउनुहोस् है तराईतिर।
ठिक छ त, अब साथीलाई भेटघाट नि गर्नुपर्ने छ होला नि त।
ल हुन्छ हुन्छ, ल विशालजीलाई मैले निम्तो दिएँ, फेरि फेरि पनि यसरी फोन गर्दै गर्नुहोस् ल। आज कुन भाका सुनाउँ तपाईँलाई?
र क्याम्पस पढ्न आउने सुनाइदिनु।
ओहो, कलेज पढ्ने हुनुहुन्छ क्या र, क्याम्पस पढ्न आउने, हामीले माया लाउने है। कसलाई सुनाउनुहुन्छ भनिदिनुहोस्,
हजुर हजुर।
कसलाई सुनाउनुहुन्छ भाका?
यो अब रेडियो कार्यक्रम सुन्ने सबैजनालाई अनि मेरो साथीहरूलाई, सम्झिने सब होइन मित्रहरूलाई।
सबैलाई, जसले विशाल अधिकारी भनेर चिन्नुहुन्छ उहाँहरू सम्पूर्णलाई हो।
हजुर हजुर।
हस् त ल, मिठो भाका रोज्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। विशाल अधिकारीजी हुनुहुन्थ्यो धादिङबाट, उहाँले पहिलोपल्ट फोन गर्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद भने मैले भने। यता अर्को साथी हुनुहुन्छ सुस्मिता लामाजी हुनुहुन्छ, गुड मर्निङ मिस सिवाल भन्दै आइपुग्नु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्नै पर्छ मैले, यति धेरै माया गरिदिनु भएको छ। यसै गरी रामधार मेहताजीले पनि हामीलाई सुनिरहनु भएको छठ पर्वको शुभकामना पनि दिनुभएको छ, हार्दिक मङ्गलमय शुभकामना यहाँलाई पनि। र यसै गरी एलएस खड्काको आज जन्मदिन परेको रहेछ, उहाँलाई लाखौँ लाख शुभकामना भन्नुभएको छ। पदम थपलियाजीले फेरि पनि कमेन्ट गर्नुभएको छ, धेरै पछि सिन्धुलीको आवाज सुनियो, अब इलामको स्वर नि सुन्न पाइयोस्, बिर्सिसके जस्तो थियो स्वर भन्नुभएको छ। ओके, हाम्रो सिन्धुलीबाट चाहिँ सन्तोषीजी तपाईँलाई भन्दै हुनुहुन्छ है त पदमजीले, र इलामतिर चाहिँ हाम्रो इन्दिराजीलाई भन्दै हुनुहुन्छ, इन्दिराजीको थाहा भएन खबर अहिले, सन्तोषीजीलाई पनि थाहा छैन अरे पदमजी। हुन्छ नि त, हामीलाई पनि सुन्न मन लागेको छ क्या, उहाँले माया मार्नुहुन्न, अलिकति अस्वस्थ हुनुहुँदो रहेछ सन्तोषीजी, त्यही भएर अलिक धेरै दिनमा आइपुग्नु भयो। र यसै गरी विवेक नेउपानेजी पनि हुनुहुन्छ, विवेकजी अहिले हामीलाई दुबईबाट सुन्दै हुनुहुन्छ। ओके, टाढाबाट हुनुहुन्छ है विवेकजी, तपाईँको तिहार के कस्तो भयो होला? धेरै हामीले पनि सम्झना गरिरहेका छौँ है, तपाईँलाई सम्झना गरिरहेका थियौँ, छौँ र गरिरहनेछौँ विवेकजी, धन्यवाद कमेन्टको लागि। ल हजुर, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने विशाल अधिकारीजीले धादिङबाट फोन गरेर रोजाइमा पार्नुभएको थियो। आफू पनि कलेज पढ्ने मान्छे, आफ्नो कलेज साथीभाइहरूको सम्झना गर्नुभयो होला होइन यो भाकामा विशालजी। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। र अहिले भने अन्तिम साथी हुनुहुन्छ है, कोही साथी आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो, नमस्ते हजुर।
हजुर, नमस्ते नमस्ते, आज त अन्तिममा आइपुग्यो नि है।
हजुर हो नि, हो न नि, अब के गर्ने, यस्तै छ है।
ए नभ्याएर यस्तै छ, भर्खर भर्खर अफिस खुल्या होला, अलिकति बढी नै प्रेस होला होइन आशिषजी?
हजुर हजुर, अब बढ्दैछ यो कामको चटारोहरू होइन, बिस्तारै बिस्तारै अब चाडपर्वहरू पनि सकिसक्यो होइन।
हजुर, सकेको छैन हाम्रोतिर त अझै आउँदैछ, कस्तो रमाइलो हुन्छ छठ पर्व।
हो नि, अब के गर्ने, त्यतातिर आइरहेको छ, यतातिर चाहिँ अब त्यति छैन कि अहिलेलाई।
त्यता चहल पहल खासै हुन्न, यतातिर आउनुहोस् भनेर पनि मैले अघि साथीलाई भनिसकेको छु विशालजीलाई, तपाईँ पनि आउनु न त, हुन्न?
हजुर हजुर हजुर, हुन्छ, भइहाल्छ नि।
ठेकुवा खानु भएको छ कि छैन तपाईँले?
हजुर छैन नि।
ठेकुवा छैन है, ठेकुवा भनेको छठको प्रसादी हो, कस्तो मिठो हुन्छ नि।
हजुर
अनि अब आशिषलाई मैले निम्तो गरेँ।
त्यही त नि, खोइ अब हुन्छ, भइहाल्छ नि, अब आउला न कुनै बेला है।
ल हस् हस् हस्। अनि कुन भाका सुन्नुहुन्छ नि?
हजुर, टाउकामाथि चस्मा एकदम।
ए कसलाई सुन्नुहुन्छ टाउकोमाथि चस्मा राखेर?
हुन्छ, हजुरहरूको दिन शुभ रहोस्, भुवन सुन्दर, सबै सबै भान्जीबिन्दा सबैलाई शुभ दिन भन्दै छुटिन्छ।
हस् नमस्कार। आशिष नैन बस्नेत काठमाडौँबाट हुनुहुन्थ्यो, त्यसै गरी विशाल अधिकारी धादिङबाट, सुस्मिता लामा मकवानपुरबाट, निखिल थपलिया सिमराबाट, कृष्ण भोमजनजी हुनुहुन्थ्यो हात्ती सुडे मकवानपुरबाटै रहनुभएको थियो, सन्तोषी पहरीजी सिन्धुलीबाट आउनुभयो, रोहित महरा चितवनबाट आउनुभयो, सम्झना भुलन भक्तलालबाट आउनु, सुभाष तामाङजी पनि आउनुभएको थियो, कार्यक्रम फर्स्टमा आउनुभएको थियो उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कमेन्ट गरेर साथ दिनुहुने साथी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। देश तथा विदेशतिर हामीलाई साथमा दिनुभयो, साथ दिनुभयो, सुन्नुभयो। आगामी दिनहरूमा पनि यस्तै माया गर्दै गर्नुहोस् भन्दै अब भने जानुपर्ने हुन्छ। सेयर गरिदिने साथी तपाईँलाई विशेष विशेष धन्यवाद भन्दै कार्यक्रम लोकलहर तपाईँको रहरबाट बिराजसँगै म तुलासा पनि बिदा हुन्छु। हस्त नमस्ते, शुभ दिन।
बेलाको बोली जनताको आवाज। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
के हुन्न यहाँ जब एक हुन्छौँ हामी, सारा शक्ति मिली आकाश छुन्छौँ। जब हात बन्छ एक अर्काको साथ, नराखी कुन यहाँ भेदभाव कुन।